जुन अन्योल र भ्रम र अफवाह सिर्जना गर्न खोजियो हिजो संसदमा, त्यसप्रति गम्भीर आपत्ति जनाउनु भएको छ। उहाँले भन्नुभएको के थियो? प्रधानमन्त्री जानुभएको कार्यक्रम अर्थात् राष्ट्रसङ्घीय चौथो विकासका लागि वित्त, Fourth Financing for Development Conference स्पेनमा जुन भएको थियो, त्यसमा प्रधानमन्त्री जानुभयो। 10-12 जना, 15 जना, 20 जना, कतिजनाको आधिकारिक नेपाल सरकार तपाईँ हाम्रै करदाताबाट असुले हुने गरेर उडेर जानुभयो, त्यो छुट्टै टोली भयो। हिजो प्रधानमन्त्री कार्यालयले त्यो सूची निकाल्यो। तर यो अहिले यो सेभिया भन्ने स्पेनको यो सहरमा भएको यो ठुलो युएनको महाकुम्भमा 15,000 भन्दा बढी मान्छे सहभागी भएका छन् र एनजिओहरूका सयौँ कार्यक्रमहरू हुन्छन्, त्यहाँ साइड इभेन्टहरू हुन्छन्। र विगत दशकौँदेखिको प्रचलन के रहेको छ भने त्यो साइड इभेन्टहरूमा चाहिँ आधिकारिक प्लेनरी फोरममा जहाँ राष्ट्रसङ्घका महासचिव हुनुहुन्छ, 40-50 जना अन्य सरकार प्रमुखहरू हुनुहुन्छ, त्यहाँ चाहिँ सरकारको आधिकारिक डेलिगेसन गएर आफ्ना कुराहरू राख्छ। तर त्यो थलो, त्यो औपचारिक थलोभन्दा वरपर चाहिँ सयौँ हजारौँ नै साइड इभेन्टहरू हुने गर्दछन्। अनि त्यस्तोमा चाहिँ एनजिओहरूको सिफारिसमा सयौँ नेपालीहरू र अन्य देशका पनि जान्छन्। त्यसैले नै 15,000 भन्दा बढी यसपालिको कार्यक्रममा पनि सहभागी भए, होइन? त्यसैले उहाँले भन्नुभएको प्रधानमन्त्रीको आधिकारिक प्रतिनिधि मण्डलमा गएकाहरू फर्के, होइन? तर त्यो अन्य साइड इभेन्टहरूमा, सयौँ साइड इभेन्टहरूमा गएका नेपालीहरूमध्ये चाहिँ धेरै फर्केका छैनन् र त्यो सँगसँगै केही आशंकाहरू जन्मेका छन्। एयरलाइनलाई पठाइएको अलर्टको प्रमाण हामीसँग छ। स्पेनको भिसा लागिसकेपछि पनि प्लेनबाटै उतारिएको दिल्लीमा र केही चाहिँ काठमाडौँ आएर उडेका खबरहरू पनि एयरलाइनका कर्मचारीहरूले एक आपसमा यसलाई कडाइ गर्नु है भनेर पठाएको सन्देशहरू हामीसँग सुरक्षित छन्। अर्को, स्पेनिस एम्बेसी दिल्लीले नै इस्यु गरिसकेको भिसा, यो नक्कली कागजात, युएनमा जाने नै होइन, पेसा के हो भन्दा सोद्धा पनि थाहा छैन, अङ्ग्रेजीको कमान्ड इत्यादि सबै हेर्दाखेरि चाहिँ यो जम्मै नक्कली हो, फर्जी हो, मानव तस्करीसँगै सम्बन्धित हो भन्ने आशंका लागेर इस्यु गरिसकेका भिसाहरू पनि रद्द भएको भन्ने सूचनाहरू पनि आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सक्षम अनुसन्धान गर्ने निकाय होइन, हामी राजनीतिक दल हौँ। त्यो निकायहरू राज्यसँगै छन्, छानबिन गर भनेर उहाँले आह्वान गर्नुभयो। तर उहाँले बोल्दै नबोलेको कुरा, प्रधानमन्त्रीसँग गएका मान्छे फर्केनन् भनेर भन्यो भनेर यत्रो बवन्डर मचाइयो। अलिकति त्यो उहाँले बोलेको खास भाषा के थियो भनेर हेरेको भए त्यो छर्लङ्ग छ। आज उहाँले दुईचोटि दोहोऱ्याइ पनि सक्नुभयो। मिडियाका साथीहरूलाई पनि दाँजेर हेर्न हुन म आह्वान गर्न चाहन्छु। प्रधानमन्त्री गएको कार्यक्रम अर्थात् स्पेनको फोर्थ फाइनेन्सिङ फर डेभलपमेन्टमा गएका अरू सयौँ नेपालीहरूको प्रसङ्ग उहाँले उठाउनु भएको हो। प्रधानमन्त्रीको आधिकारिक प्रतिनिधिमण्डलका सदस्यहरू बारेमा उहाँले बोल्नुभएको छैन। त्यसैले यसमा क्लियर हुनुहोला। अहिले प्रधानमन्त्रीले नेतृत्व गरेर जानुभएको जुन महासम्मेलन छ नि, यो अहिले स्पेनको तेस्रो, यस्तै 10 वर्ष अगाडिको तेस्रो फाइनेन्सिङ फर डेभलपमेन्ट कन्फरेन्स चाहिँ चौथो होइन तेस्रो चाहिँ इथियोपियामा भएको थियो र त्यसको नेतृत्व मैले गरेको थिएँ, त्यो तत्कालीन म राष्ट्रिय योजना आयोगको सदस्य हुँदाखेरि। अनि ठाउँ हेरी हेरी धेरै मान्छेहरूको ओहिरो लाग्ने गर्दछ। इथियोपिया जस्ता ठाउँमा, गर्मी ठाउँमा, अस्ति अजरबैजानमा जलवायु सम्मेलन भयो, त्यहाँ धेरै मान्छेहरू जान सक्दैनन्, जाँदैनन् पनि। तर स्पेन जस्तो ठाउँमा जो युरोपभरि छिर्ने एउटा द्वारको रूपमा यो मानव तस्करहरूले दुरुपयोग गरिरहेका छन्, त्यो एकदमै आकर्षक थियो। त्यसैले त्यो बारे केही समाचारहरू पनि आएका छन्। यो सबै छानबिन गर है भनेको र हाम्रो भिजिट भिसाको दुरुपयोग गरेर जसरी यो अहिले मानव तस्करी भइरहेको छ, सङ्गठित अपराध घटाइराखिएको छ भन्ने जुन श्रृङ्खलाबद्ध अभियान छ नि, त्यसमा यो अझै पनि चलिरहेको छ है, चलिरहेको भन्ने सूचनाहरू आइरहेका छन्, विश्वसनीय छानबिन गर भनेर भनेको हौँ। त्यसैले पनि हाम्रो आन्दोलनको निरन्तरताको औचित्य थप स्थापित र थप मजबुत हुँदै गइरहेको छ भन्ने कुरा यहाँहरूलाई हामी राख्न चाहन्छौँ। हस्त, धेरै धेरै धन्यवाद।